सम्पूर्णलाई नमस्कार। आज हामी चाहिँ यो 2081 साल मङ्सिर 1 गते शनिबारको दिन चाहिँ हामी शिव सतासी नगरपालिका स्थित शिव सतासी धाम दर्शन गर्न गइरहेका छौँ। सपरिवार दर्शन पनि र प्लस घुमफिर पनि गर्ने कार्यक्रम रहेको छ।
अनि हामी
कार्यक्रम हाम्रो वडा हाम्रो गौरव प्रत्येक शनिबार बिहान 8 बजे र पुनः प्रसारण 6 बजे मात्र रेडियो साथी
कहाँ? शिव सतासी धाम।
शिव सतासी धाम लाँदैछ छोराले र ज्वाइँले भएर भन्नु न बुवा।
विद्यार्थी चढ्ने सवारी।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
बुवा, सतासी धाम। दमकभन्दा अलि हो र। पहिला आउनुभएको थियो थिएन? आजसम्म आउनुभएको थिएन? ए।
सानन्दमानन्द वने वसन्तम् आनन्दकन्दं हतपापवृन्दम्।
सानन्दमानन्द वने वसन्तम् आनन्दकन्दं हतपापवृन्दम्।
वाराणसीनाथ मनाथनाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
वाराणसीनाथ मनाथनाथं श्रीविश्वनाथं शरणं प्रपद्ये।
हर हर शम्भु शम्भु शिव महादेव
अवन्तिकायां विहितावतारं मुक्तिप्रदानाय च सज्जनानाम्।
अकालमृत्यु परिरक्षणार्थं वन्दे महाकाल महासुरेशम्।
अकालमृत्यो परिरक्षणार्थं वन्दे महाकाल महासुरेशम्।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव।
अब चाहिँ झरना, यो सतासी धामको झरना हेर्न जाँदैछौँ। अब बाँदर कराउँदैछ। यहाँ आउने मान्छेहरू यसो झरना सर्ना हेर्न ओर्न अलि माथि रहेछ झरना चाहिँ। केटाकेटी अगाडि हिँड्दै गरेको अवस्था। के रहेछ भाइ? चरा बस्ने? ए अँ,
छिटो आऊ न केटाहरू, मैले तार्नु पर्दैन।
ल छिटो आऊ अरे ल।
झरना छ, द्रौपदीले स्नान गरेको छ, पाँच पाण्डवले उहिले लुकाएका छोक्राहरू, हात हतियारहरू लुकाएका चाहिँ ठाउँ छ।
हजुर हजुर, ए अँ,
त्यो हजुर अलिक टाढो गएन भने ढिलो हुन्छ।
बिस्तारै बिस्तारै बाबा, बिस्तारै। कहाँ यस्तो फिलिली कुदेर हुन्छ, बिस्तारै जानु। शिव सतासीको झरना। के अरे ड्याडी? के अरे त्यहाँ के अरे?
शिवजी माता पार्वतीसँग घुम्दै फिर्दै वन विहार गर्दै त्यहाँनिर आउँदाखेरि विश्राम गरेको थलो।
ए त्यही शिवको मन्दिर रहेछ त।
लडेलाई लडेलाई 2 3।
पनि छैन।
के छैन, ताकत छैन अनि रुख आफै लडेर पुल भएछ यहाँ ठ्याक्कै माथि पुल रहेछ हेर त अभिषेक रुखको।
होइन,
अनि हो र, कहिले लड्यो होला भाइ? हिँड हिँड अभ्यास हिँड, तर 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 छिटो गर न, छिटो गर। अभ्यास हेर कति मजाले हिँड्दैछ। यिनलाई त
डरे परे।
आउँदैछ आउँदैछ। यो भाइ कहाँबाट गयो भन्छ, अनि भाइ गएको हेर्दिनँ फेरि। त्यसलाई मोबाइल तिमीले लिँदेऊ न उसको मोबाइल। मोबाइलले गर्दा अल्मली क्या, म अल्मलिएको छुइनँ, म त हिँडिराखेको छु नि। बाफ्रे कति राम्रो गरेर हिँडेको। सफा पानी रहेछ, के रहेछ अरे? सफा पानी रहेछ, गुड। सफा पानी छ नि हो, अनि पहाडबाट आएको पानी, अनि ओ सफा पानी भनौँ भाइले, पानी चाहिँ पहाडबाट आएको पानी यही हो। बिस्तारै बिस्तारै लडिन्छ।
हात पनि हेर्नु।
दो दो यस्तो सफा पानीले हात नधोए कसले धुन्छ? सफा भयो।
होइन, यो त अलिक भित्र छैन नि त। यहाँ छ।
हिँड हिँड भाइ, हिँड हिँड। भाइ त जस्तो पनि हिँड्छ त हो नि, जस्तो ल ल। बाफ्रे हाम्रो भाइ त नि। ल अब के हो यस्तो,
तर्साउनु खोजेको त।
के रहेछ अभिषेक? बिरे नुन पानी भनेर यहाँ बिरे नुन जस्तो स्वादिलो पानी भएकोले गर्दा यसलाई चाहिँ बिरे नुन पानी भनेको रहेछ। भाइ के हो, किन यस्तो अप्ठ्यारो भयो? आम्मामा पसिनै छुट्यो नि। यतिको चाहिँ हुनुपर्छ क्या। बाफ्रे अभ्यास। मम्मीलाई तान पुल लागेछ, रुख लडेर यहाँ पनि पुल लागेछ। अन्त तान न त्यसलाई।
लामो छ। थोरैमा चाहिँ अब त्रेता युगमा शिवजी यहाँ आएर ध्यान गरेर बस्नुभएको, पार्वती यहाँ बस्नुभएको, यतापट्टि गणेशजी बस्नुभएको।
हजुर
अनि फेरि द्वापरमा चाहिँ यहाँ पाण्डवहरूले यहाँ तल पाण्डव गुफा भन्ने छ, त्यहाँ 12 वर्ष वनवास बस्नुभएको।
हजुर
अनि 12 वर्ष पूर्ण भइसकेपछि गुप्तवास थियो उहाँहरूको एक साल। गुप्तवास जानलाई माता भवानीको चाहिँ ध्यान गर्नुभयो।
हजुर
माता भवानी प्रकट भएर अनि उपदेश दिएर पाण्डवहरू चाहिँ नि अब यो माथि मैनाचुलीदेखि माथि लगेर आफ्नो तिमीहरूका तीर धनु सामान जति छन् राख।
हजुर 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 हजुर
अब त्यहाँ कसैले देख्दैन भेट्दैन, कोही कसैले देखिहालेछ भनेदेखि हाम्रो चाहिँ नि हजुरबाजे देहान्त हुनुभयो, हाम्रो जल समाधि, थल समाधि, अग्नि समाधि कुनै किसिमको हुँदैन र हाम्रो अन्तरिक्षको समाधि राख्नुपर्छ।
हजुर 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 हजुर
त्यसकारण हाम्रो हजुरबाको लास राखेको भन्नु भनेपछि कसैले चलाउँदैनन्, हुँदैनन्।
अलिक सुन्ने गरी लाउनु।
अनि त्यहाँबाट तिमीहरू यो माथि मैनाचुकी हुँदै महाभारत डाँडा हुँदै गएर अनि सर्पु निक्लेपछि विराट राजाकामा गएर नाम चेन्ज गर्नु, सर्पु खोला तरेपछि एक एकजना गएर जानु, नोकरी माग्नु सोधे भने अनि हामी पहिले पाण्डवहरूकामा चाहिँ नोकरी गर्थ्यौँ, पाण्डवहरूको वनवास भयो, दुर्योधनले हामीलाई निकालिहाल्यो, अनि हामीलाई केही नोकरी दिएन, त्यसकारण हामी केही नोकरीका लागि जिउ पेट पालनको लागि हामी यहाँ आएका सरकार भनेर विराट राजालाई भन्दा अनि विराट राजाले सोधेर जस्तो युधिष्ठिर महाराजले नाम अब कङ्क भनेर बिचारी काम गर्ने, के के काम गर्थ्यौ तिमीहरू पाण्डवहरूकामा हुँदा भन्दा म बिचारी थिएँ पाण्डवकामा भन्नुभयो युधिष्ठिर महाराजले।
हजुर। हजुर। हजुर।
भीम महाराजले म भान्से थिएँ, भण्डारी थिएँ भन्नुभयो।
हजुर।
अनि भण्डाराकै काम पाउनुभयो। अनि अर्जुनले म नाचगान सिकाउने सबै थोक गर्न जान्ने चाहिँ म विज्ञापनमा सम्पूर्ण जान्ने थिएँ, म त्यही जान्दछु भने उनलाई त्यही नाचगान गर्नेमा दिनुभयो। अनि सहदेवले म चाहिँ घोडाको सहयोग गर्थेँ, घोडाको चाकरी गर्थेँ भन्नुभयो, उहाँलाई घोडा सहयोगमा दिनुभयो। अनि नकुललाई म गाई गोठको सेवा गर्थेँ, गाई गोठको सेवा गर्न, गौशालाको सेवा गर्न मलाई अत्यन्तै आउँछ, म सबै जान्दछु भन्दा सबैलाई पाँचैजनालाई द्रौपदी के गर्थ्यौ तिमी भन्दा म रानीको चाहिँ बडी महारानीको सेवा गर्थेँ, अनि अब द्रौपदीलाई निकालिदिइहालेँ, अनि मलाई पनि निकाले, अनि म पहिले रानीको सेवा गर्थेँ भनेर सुदेशना के हो तिम्रो नाम? सुदेशना नाम हो मेरो भनेर त्यहाँ पनि रानीकै सेवा गर्न दिएको। अब यसको लामो कहानी छ, यो राम्रै बुझ्न चाहिँ तपाईँहरूले महाभारतको वन पर्वमा हेर्नुभयो भने सम्पन्न सबै सुरुवात पाइन्छ।
हजुर।
अर्जुन धाराको, यहाँ शताक्षी माताको सबै नै। अब यो चाहिँ सर्टकटमा थोरैमा मैले बताएको हजुरलाई, यही मेरो निवेदन।
भाइ हो, आज के को दौड भएको थियो?
यो सर उर्लाबारी
देखि केही अगाडि ठ्याक्कै यहाँ लेखेको हुनुपर्छ, यतातिर पनि यहाँ लेखेको छ। प्रथम शिव ताक्षी रन 2081 मा चाहिँ हामी
खै। ओहो।
एथलेटिक्स दौड प्रतियोगिता।
सहभागिताको लागि आएका छौँ।
हजुर, हामी भोजपुर।
कहाँ कुन ठाउँदेखि आउनुभएको? भोजपुरबाट?
हामी सम्पूर्ण टिम भोजपुरबाट।
हजुर,
हजुर,
अहो।
भोजपुर टिम नै आएको छ।
ए अँ।
भोजपुर टिममध्ये 10 किलोमिटरमा अन्तर 14मा चाहिँ हाम्रो बहिनी जुही र बिन्ता राई फर्स्ट सेकेन्ड भएको छ।
कहाँ, भोजपुरकै?
भोजपुरकै हो।
र गुल्लामा पनि हाम्रो जुलिन राई हाम्रो बहिनीले चाहिँ फोर्थ चौथो स्थान ओगट्नु भएको छ। र हामी चाहिँ यसो यतातिरको एकदमै ऐतिहासिक तथा पर्यटकीय स्थल छ अरे, अनि यसो भ्रमण गर्दै घुम्दै दर्शन गर्दै हिँड्दैछौँ सर।
ल भाइ, ल ल ल, धन्यवाद है।
हुन्छ।
मेरो चाहिँ अभिषा फोटो स्टुडियो भनेर सर्च गर्नु होइन, अनि ठक्कसँगले यो भिडियो त्यसमा आएको हुन्छ, हेर्नु पनि होला होइन।
हस्।
युट्युबमा गएर हामीले गर्नु पर्छ।
अभिषा फोटो स्टुडियो ट्याक्क हेर्नु, अनि त्यहाँनिर चाहिँ मैले छ।
हुन्छ, हस् त।
ल ल भाइ, ल।
सम्पूर्ण भिडियो हेर्नुहुने साथीहरूलाई दर्शन नमस्कार। सबैले चाहिँ हाम्रो सदाफुसी धामले रक्षा गरून् भन्ने पनि हामी चाहन्छौँ। हुन्छ, हस्, thank.
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।